होला त?
हुन्छ, किनभने
बाँडिन्छ होला
आज हुने के
युसुफले यो
नि।
कहिले हुने?
आज
युसुफकोमा चाहिँ खोइ नि, पत्लुकोमा चाहिँ हुन्छ, युसुफको भन्दा धेरै पत्लुकोमा
आज रे।
युसुफकोमा हुन्छ।
हुन्छ जस्तो लाग्छ।
पत्लुकोमा हुन्छ क्या?
किन भनेदेखि होइन, तपाईँको यो युसुफले चाहिँ के गर्छ भनेदेखि यो अरब कन्ट्रीहरूको त्यो ठुल्ठुलो होस्टहरूलाई जोइन गरेर लाइभ सेयर गर्न लाउँछ नि त। अस्ति तपाईँको 1,10,000 लाइभ सेयर भएको थियो, एक लाख
अनि मान्छे पनि त 1,50,000 पुगेको थियो नि।
एक लाख 35-40 हजारसम्म पुगेको छ।
3 लाख। अस्ति 3 लाख भ्युवर्सलाई हराएको थियो यार, 3 लाख भ्युवर्स हुनेलाई हराएको युसुफले।
त्यत्रो मान्छे हुन्छ है?
1,50,000 थियो युसुफकोमा, अर्कोकोमा 3 लाख थियो।
3 लाख भन्दा बढी। अनि यत्रो मान्छे टिकटकमा हुन्छ है? म त अचम्म लाग्छ।
तपाईँलाई साउदीको होइन 1 मिलियन मान्छे थियो, 10 लाख मान्छे थियो एउटा गाउँमा अस्ति नै म्याच हुँदाखेरि।
ल। अनि हुन्छ नि।
बापा। त्यो चाहिँ पहिले भनेर राख्दो होला है, त्यो दिन चाहिँ जसरी भए नि सबैजना आऊ भनेर आउने होला।
कहाँ त्यो लुतेफुते?
त्यो म्याच अब ठुलो म्याच हुँदाखेरि आउँछन्। अनि तपाईँको डबल ट्याप मात्रै 1 मिलियन 2 मिलियन होइन 1 बिलियन पुगेको थियो।
बापा।
त्यस्तो मिलियन सिलियन होइन, त्यसको अन्त बिलियनै पुगेको थियो ट्याप ट्याप।
हामी
लायन त फुल जसरी हान्छ अनि।
अनि बाउपट्टिको र आमापट्टिको त अनि उठेर कुदेर जान्छौँ त्यहाँ। अनि त्यस्ता हामी जस्ता अनि भात माराहरू कति छ नि, अनि त्यो हावामा कुद्नेहरू अनि
अनि खेल्नलाई भन्दा हेर्नेलाई मजा भने जस्तो होइन, ड्युटी छोडेर
त्यहाँ होइन त्यत्रो अब त्यो होस्टलाई के अत्तो न पत्तो हुन्छ होइन, अब त्यहाँ कराइरहेको हुन्छ एक्लै।
उनीहरूले
गिफ्टरहरूले पैसा यति खोलामा चाहिँ भनौँ न, अब त्यो समुद्रमा चाहिँ पानी तानेर फ्याँके जस्तो फ्याँकिरहेको हुन्छ। हामी हेर्नेहरू चाहिँ यहाँ स्न्याप स्न्याप भन्दै त्यहाँ कमेन्ट पिन गरिरहेको हुन्छ, Double tap पुङ्गो पुङ्गो भन्दैन कम त।
उम्, अन्त double tap double tap please.
त्यो त के हो के हो, खै पैसा खर्च गर्ने मान्छेलाई चाहिँ खतरै हुन्छ क्या।
गाह्रो छ है, गाह्रो छ।
सुरेशकोमै त हेर न आमा, बिग प्ले बिग प्ले भनिरहेको हुन्छ, एउटा फुल फ्याँकेको हुँदैन, त्यही मान्छेले बिग प्ले भनिरहेको हुन्छ कि त्यहाँबाट कहाँबाट बिग प्ले गर्नु भाइ।
अब हाम्रो सुरेश ब्रदर भनेको त यस्तो हो नि त, तपाईँको यो भनेको रियल सपोर्टहरू हो, रियल सपोर्ट हो। अनि प्लस तपाईँको एजेन्सी यताउति छैन, जति सक्छ होइन आफ्नै त्यो जुन मन परेको मान्छेहरूले सपोर्ट गर्ने हो नि त। उनीहरूको भनेको एजेन्सीको हो, एजेन्सीले अब 200-300 एउटा लाइन दियो, एउटाले ड्याङ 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 त्यो फुल हाने भन्दा नि चर्को हानिदिन्छ नि।
तर अनि यस्तो कि अनि
अस्ति अनि त्यो
उनीहरू भनेको गिभ एन्ड टेक हो के, उनीहरूले जति आन्छ त्यति रिटर्न गर्नुपर्छ, त्यस्तो हो नि त।
अहिले तर अहिले सबैभन्दा राम्रो राम्रो मान्छे पनि उ त्यो छ है।
होइन, युसुफ पत्लुको रिटर्न गर्नु पर्दैन उनीहरूको एजेन्सी हो, रिटर्न गर्नु पर्दैन। युसुफ पत्लुको रिटर्न हुँदैन, तर एजेन्सीबाट काट्छ कि उनीहरूको।
एजेन्सीबाट काटिहाल्छ नि, एजेन्सीले काटिहाल्छ।
एजेन्सीको सबै रिटर्न गिभ एन्ड टेक हुँदैन उनीहरूको चाहिँ, युसुफ पत्लुहरूको पुरै एजेन्सी खेल हो त्यो सबै।
आज गेम हुन्छ होइन 10 बजे, यहाँको 11 बजे।
ब्ल्याक मनीलाई व्हाइट मनी बना, ब्ल्याक मनीलाई व्हाइट मनी बनाएको अरे क्या त्यो, मैले यस्तो कता कता सुनेको त्यो चाहिँ।
अँ, त्यो मैले पनि सुनेको थिएँ।
आज गेम छ नि त युसुफ र पल्लुको होइन?
ल याङ्गे चिस है, नमस्कार है याङ्गे चिस, नमस्कार।
हजुर। ए नमस्ते।
नमस्कार
अघि टाइगरको अघि हाम्रो सल्लाह भइरहेको थियो, टाइगर कता हरायो भनेर, बल्ल टाइगर ब्रो यता आउनु भएछ ल।
सबै साथीभाइलाई। यहाँ ब्रदर, मैले त्यही यहाँनिर त्यो भ्युवरसिपको कुरा गर्दाखेरि म फेरि ठ्याक्कै माथि चढेँ कि होइन। त्यही त यो के अरे युसुफ भनेको त इन्टरनेसनल नै हो क्या, अब त्यो त खत्रै हो क्या।
उम्,
त्यसको बिग म्याच हुँदाखेरि मैले एकचोटि हेरेको थिएँ होइन, अस्तिको भर्खरकै कुरा हो। त्यसकोमा 3 लाख होइन चाहिँ नि थियो क्या भ्युवर्स।
पट्टि 3,65,000 थियो, यतापट्टि 1,65,000 कति पो थियो, 2 करोडको।
त्यो त पछिको म्याचमा हो, त्योभन्दा अगाडिको
कसमा?
पछिको म्याच
म्याचमा 3 लाख थियो क्या उसको। त्यही हो, बिग म्याच हुँदाखेरि 1.5 लाख, 1 लाखदेखि 3 लाख 4 लाखसम्म त भइ नै रहेको छ।
त्यो करिमको सबैभन्दा धेरै हुन्छ, करिमको त 5 लाख नै पुग्छ।
अब त्यस्तो अब त्यो ठुल्ठुलो गेमरहरू हो नि त उनीहरू त।
यस्तो हुँदो रहेछ कि तपाईँको यो तिनीहरूले चाहिँ भ्युवरसिप कसरी बटुल्छ भने थोरै त्यसकोमा आउँछ झन् त्यो। अब तपाईँको ठुल्ठुलो होस्टहरूलाई चाहिँ गेस्टमा तान्छ, अनि त्यो गेस्टमा तानेपछि अब मानिलिउँ एक्जाम्पलको लागि सुरेश ब्रदरलाई चाहिँ होइन, उसले गेस्टमा ल्यायो भने हामी सबै त्यसको ब्रोडमा जान्छ नि त। अनि उसले हामीले अब लाइभ सेयर गर लाइभ सेयर गर भनेर कराएको करे गर्छ। फेरि हामीले हाम्रो साथीहरूलाई गर्ने हुन्छ, साथीहरूले फेरि अरूले गर्दाखेरि बटुल्दैछ क्या भ्युवरसिप देखाउनको लागि।
अनि फेरि यस्तो हो, युसुफको चाहिँ के के पनि भइदियो भने होइन, नत्र 1 मिलियन क्रस नै हुन्थ्यो होला उसको बिग म्याचमा होइन। युसुफको चाहिँ के भने त्यो आइडीहरू ब्यान्ड भएको भए गऱ्यो नि, अब त्यो भएको हुनाले होइन धेरै भ्युवर्सहरूले अब एउटा आइडीमा फलो गरेको हुन्छ होइन, अनि अब त्यो नयाँ आइडी, त्यो आइडी ब्यान्ड भइहाल्छ, अर्को आइडी त्यसले कहिले म्याच हुन्छ त्यो हेर्नै पाउँदैन क्या हामीले
थाहै हुँदैन कुन कुन आइडी हुन्छ।
अहिले पल्लोको पनि त्यस्तै भइरहेछ,
होइन। पत्तो पनि त्यस्तै भइरहेछ।
अँ साँच्चै युसुफको पहिला त्यो ठुलो आइडी झरेको रहेछ होइन, अहिले त्यो सानो आइडीबाट त्यसले गेम खेल्छ।
कतिवटा कतिवटा नि त्यो त धेरैवटा
यसको त
ए उसको त
झरिसक्यो।
कति झरेको छ झरेको, त्यहाँको 2 लाख पैसा, 2 लाख पैसा सँगै।
दुई तिन दिन दुई तिन दिनमा गइहाल्दो रहेछ।
अमेरिकन डलर हो 2 लाख।
अनि त्यस पछाडि त्यो के अरे उता ग्यालेक्सीले, चाइनाको ग्यालेक्सी एजेन्सीले ब्लाङ ब्लुङ गरिदिएको।
त्यही त कस्तो है, त्यो आइडी गएपछि त त्यो कोइन पनि फिर्ता लिन नमिल्ने, गाह्रो पो हो त।
नमिल्ने, सबै खाइदियो नि ग्यालेक्सीले। अनि त्यो कहाँ यस्तो हुन्छ नि, उनीहरू एजेन्सीबाट खेलेको हुन्छ।
तर बिग म्याच
पत्लुले गन पड्काउने बेला पत्लुको आइडी जाने बेला पत्लु रोएर दुबई आएको त।
पल्लो रह्यो होइन, पल्लोको नि अहिले प्लाङ के प्लाङ जाँदैछ अहिले, पल्लोको नि फेरि स्टार्ट भयो।
म्याच राख्नै पर्ने है। अस्ति त्यो युसुफसँग हाम्रो सुरेश भाइको हुँदै कति 14-15 हजार पुगेको थियो मान्छे, अनि एकछिनमै हो।
उता पत्लुको मान्छेहरू आएको थियो नि धेरै।
आज बिग म्याच छ पल्लो र उसको 11 बजी यहाँको।
यहाँ पनि हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन होइन, त्यतापट्टि जुन अब भनौँ न दुश्मनहरूको भयो भने अपोजिट साइडको मान्छेहरू प्रायः अर्कोतिर गएर ट्याप ट्याप गर्नेदेखि लिएर कमेन्टहरू कुदाउने अनि लाइभ सेयर गर्ने, उसलाई जिताउने भन्ने हुन्छ क्या, त्यही भएर आएको हो उनीहरू।
माझीले अनि माझी र अब पल्लोको पुरा दुश्मनी हो नि त। माझीले बङ्के बङ त्यो एकपछि उसलाई के जति हानिदिएको के अरे त्यो हाम्रो सुरेश भाइले हानेको रिसाएर पल्लो त।
15वटा लाइन हानेको त अनि कम होइन नि त नि।
माझीसँग त पुरै दुश्मनी नि त उसले त पल्लो त।
तर ऊ खतरा गिफ्टर हो नि दाइ, राम्रो गिफ्टर हो नि, ठुलो।
माझी धनी हो नि माझी, अब अमेरिकामा बस्छ, त्यसको यता पनि छ के अरे उसमा बिजनेस छ, यहाँ पनि
18वटा लाइन।
तर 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 त्यतिखेर त त्यतिखेरको अवस्थामा त हाम्रो सुरेश भाइले पनि पैसा त लास्टै छाप्यो होला यार।
बिजनेस छ, उता पनि।
आमा 40-45 हजार भ्युवर्स बस्थ्यो।
यस्तो हुन्छ फेरि थोरै आउँछ नि त अहिले, अब 100 कोइनको 30 कोइन त आउँछ के, पुरै त्यो खाइदिन्छ क्या टिकटकले बङ्के।
त्यो यस्तो हुन्छ दाइ होइन, त्यतिखेर छाप्न चाहिँ छापेको हो, अब छाप्यो कता कता पुग्यो पुग्यो, तर
ओ
भो भो त्यो कुरो नगर। भो भो।
कसको बोयफ्रेन्डको गर्लफ्रेन्डको फोन आयो नि कठैबारालाई, मलाई नै आनन्द रहेछ यार।
खै कसको आयो?
कसैको मैले त कसैको आइडी पनि दिएको छैन, नम्बर नि दिन्न, म त आनन्द खालि।
म पनि यो टिकटकमा ट्याउटो अब एउटालाई च्याप्प समातेर उतैतिर फोन गर्दै बस्नु पर्यो, भएन। अर्काको फोन आउँदा त कस्तो जलन हुँदो रहेछ।
होइन यस्तो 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 हुन्छ क्या याङ्जी,
म रेडी छु।
कुन चाहिँ झरेको यहाँबाट?
ओ केबिएन होइन, यस्तो हुन्छ क्या।
केबिएन
अब के हुन्छ भने धेरैलाई त्यो अब इमो नम्बर नदिएपछि, वाट्सएप नम्बर नदिएपछि फोनै नआउँदो रहेछ कि। मेरो आउँछ, यो सानोमा आउँछ, यहाँ कामको लागि मात्र आउँछ, अरूमा कसले फोन गरेको थियो चाहिँ?
त्यही भएर दुईटा मोबाइल हुनुपर्छ के।
तपाईँको यस्तो हुन्छ कि वृद्ध दाइ होइन, म चाहिँ के भन्छु भने सबैजनालाई दाजुभाइ दिदीबहिनी जो कोही पनि हुनुहुन्छ, टिकटकको साथी टिकटकमै बसौँ, इमोको साथी इमोमै बसौँ, मेसेन्जरको मेसेन्जरमै बसौँ, जहाँ छ त्यहीँ बसौँ कि।
सही हो।
त्यहाँ अब दुनियाँदारी सबैतिर भएपछि ठ्यास्सा ठुस्सा फोन आउने हुन्छ, हरेक हुन्छ, यो हुन्छ त्यो हुन्छ क्या। जहाँ छ त्यहीँ टिकटकमा आउँछु, सबैजना भेट्छ, गफ गरौँ, रमाइलो गरौँ, कसको डिपी राखेर होइन यताउति मन्त्र पढाउनु भए पढौँ, सक्यो कि।
ए अङ्कल,
तर इमोतिर चाहिँ नजाऊँ कोही पनि,
होइन म त प्राय हतपत मेरो नम्बर पनि दिन्न म त, अब म सोझै भन्नुपर्दा।
अङ्कल माथि आऊ न, माथि माथि आऊ त,
अनि फेरि म त्यो इनबक्समा गएर दुनियाँ दिवाना केटा होस् केटी होस् म कोहीसँग पनि बोल्दिनँ क्या प्रायः। अब चाहिने मान्छेसँग बोल्छु, नत्र भए म त्यो दुनियाँ दिवाना बेकार।
बोल्नु पनि हुँदैन दाइ।
त्यो पछि के हुन्छ हुन्छ। आउँदिनँ बाजे, आउनु न आउनु।
ए अङ्कलले कहिले भतिज भन्छ कहिले बाजे भन्छ के भने।
होइन होइन, मलाई चाहिँ बाजे हो, रोशनलाई चाहिँ अङ्कल हो के। उहाँलाई चाहिँ मैले चिन्छु है, मैले चाहिँ। तर
माथि आऊ न, माथि आऊ, गफ गर्नुपर्छ, आऊ त। तिमी र म लप पर्नुपर्छ, आऊ
आउनुहुन्न, मैले तानेको आउनै हुन्न। अङ्कल माथि आउनु न।
आऊ, लप पर्नुपर्छ।
अँ गइसक्नु भयो क्या? छैन यहाँ गइसक्नु भएछ।
यो अनि यो के भन्छ, यो इमोमा पनि लाइभ बस्न मिल्दो रहेछ नि होइन,
खोइ मलाई त थाहा भएन।
त्यहाँ पो हुँदो रहेछ झन् धेरै फटा आइमाईहरू त।
इमो होइन, उसमा चाहिँ मिल्छ होला प्रायः, त्यो के अरे के भन्छ,
इमोमा पनि हुन्छ, ग्रुप ग्रुप हुन्छ, पुरा बङ्गालीहरू पुरा बोलिरहेको हुन्छ होइन।
ए अँ त्यो खालको हुन्छ, ग्रुपमा चाहिँ हुन्छ, ग्रुप चाहिँ हुन्छ, ग्रुप चाहिँ हुन्छ,
ग्रुप होइन ब्रदर यार, यहाँ ऊ नै हुँदो रहेछ के, तपाईँको लाइफै हुने के त्यहाँ। अब लाइफबाट यस्तै यो सेम सेम यो टिकटक जस्तै हुने के।
लाइभ जस्तै हो। अँ हुन्छ हुन्छ, बङ्गालीहरू धेरै हुन्छ तर केटीहरू।
एकचोटि झन्डै छिरेको है।
त्यो टिकटक, बिगो, वाट्सएप भन्ने कुरो भनेको यो खाडीमा बसिन्जेल मात्रै हो। घर गएपछि सबै डिलिट हानेर आनन्द बुढीको पछि पछि हिँड्नुपर्छ। गाह्रो छ त्यहाँदेखि।
कहाँ अब कहाँ यार, अब यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, तपाईँ हामी भने
वृद्ध दाइलाई त्यसो नभन्नु कि, वृद्ध दाइलाई कम डाहा हुन्छ यार।
होइन, यस्तो हुन्छ कि यहाँ बसेर मात्र के घर गएपछि त कहाँ अब बुढीलाई पनि रेस्पेक्ट गर्नै पऱ्यो, बुढाले पनि बुढी कहाँ भन्ने मात्र के। नेपाल गएपछि जति भए पनि सकिन्न के यसरी, किन त बुढी नै हुनु हुँदैन।
तपाईँ नेपाल गएपछि यसरी बोल्ने टाइम पनि हुँदैन नि त। यहाँ त ठ्याक्क अब ड्युटीबाट आयो होइन, ट्याक्क बोल्यो, खायो, सुत्यो, बिहान उठ्यो, ड्युटी गयो हुन्छ। नेपालमा के के हुन्छ हुन्छ नि।
अनि त म त प्राय
पाहुना पात आउँछ, पाहुना पातसँग बोल्नै पर्यो, फेरि खड्डु पनि खानै पर्यो होइन।
अँ अँ
खड्डु खायो, खड्डु खाएपछि फेरि लागेपछि दोस्तीहरू आइहाल्छ, झ्याप्की झ्याप। अनि कतातिर फेरि कुन होटलतिर फेरि बटारिँदै, कुन बाटोतिर बटारिँदै, ए टाइमै हुँदैन नि।
अँ गाह्रो हुन्छ। होइन, यस्तो हुन्छ, नेपाल गएपछि मान्छेले भन्छ नि, यहाँबाट नेपाल गएपछि त म भेट्न आउँछु, तपाईँको घरमा आउँछु भनिन्छ नि। नेपाल गएपछि कहाँ भेट्न सकिन्छ? आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो प्रब्लम हुन्छ, त्यो भन्ने मात्रै हो के, भेट्नै सकिन्न के। म त झन् भेट्नै सक्दिनँ, म त प्रायः अब मान्छेले फोनै गर्दिनँ, मेरो बानी खराब।
Hello guys, how are you? Birta sir big fan है, बिर्ता सरको big fan.
Fine fine, how are you? नाम पुरै चेन्ज गरेर आउनुभयो?
को थियो अरे पहिला?
मलाई थाहा छ, मलाई थाहा छ।
आऊ न आऊ यता, तिमीलाई भेटेर चुम्मा खाइदिउँला।
के छ, आरामै हुनुहुन्छ?
लौ न, हुँदैन त्यसो त। ठिक छ। यो रोशन भन्ने भाइ बोल त, तिमी कमेन्ट तिमीले कुरा कुरै छ सधैँ मिल्न बसेर म त बोल्न लगाइदिनु त। अँ भाइ,
उहाँ त बोल्नुहुन्छ।
होइन उता हाम्रो रोशन दाईको चाहिँ होइन गर्लफ्रेन्डले लास्ट धोका दिएर के खुलुत्तै पहिलो गएर त्यो रुवाबासी भइरहेछ कि।
कमेन्ट कुदाउने ठाउँमा आगो चाहिँ कुदाउने अनि थुपुक्का बना बसेर कहाँ हुन्छ यार, गुपचाप बसेर यार। यो त बोल्ने बोर्ड हो कि बहस गर्ने बोर्ड हो यो? जसले नचाहिने कुरा गर्छ त्यसलाई ठोक्ने बोर्ड हो यो। कुरा बुझौ न यार, होइन त बिर्ता सर?
सही हो, सही हो। हजुर हजुर, सही हो। यहाँ त ठोक्ने हो बस, बोक्नेहरू अर्कै ठाउँ हुन्छ।
हो साथी हो, ठोक्ने त ठोक्ने हो भने बन्दुकहरू बोकेका छौ? बन्दुकमा गोली छ कि छैन पहिले हेर, अनि मात्रै ठोक्ने काम गर, फेरि गाह्रो पर्छ है।
त एकजना भाइ खबर आइडीको एउटा एकजना भाइ हुनुहुन्थ्यो नि, खबरै के अरे
होला होला।
नाम? अँ, अनि सधैँ ठोक्ने पाइन लाग्यो, एक दिन एक दिन नठोक्ने भनेको कहाँ हुन्छ यस्तो यार? कोही न कोही त निकाल न यार, एक दुईटा त ठोक्नु पऱ्यो नि, कहाँ कसरी बढ्न सकिन्छ भनेर छटपटाएको थियो कि बानी पऱ्यो त्यस्तो हुँदो रहेछ यार।
अहिले मलाई आनन्द लागेको छ, कति आनन्द आराम भइरहेछ मलाई त।
मलाई धेरै आनन्द लागेको छ, घुमी घुमी हिँड्यो, कसैले कन्ट्रोभर्सी कुरा गरेको छैन, रिल्याक्स छ, रमाइलो गर्यो। यो पो लाइफ यार।
अनि त कति कसैसँग
अर्कालाई गाली गरेर नाङ्गो फोटो राखेर दुनियाँलाई उडाएर
तपाईँहरूले नसुने मात्र होइन, बेला बेलामा गरिरहेको हुन्छ हौ मान्छेहरूले, 12-70 त्यो बकमफुसे कुरा गरिरहेकै हुन्छ।
त्यस्तो त दुनियाँमा धेरै हुन्छ, सकिन्न त जिरो त सकिन्न, त्यस्तो मान्छेलाई इग्नोर गर्दै अगाडि बढ्ने हो क्या।
ए हो। अँ
अलिकति हेपेर पेलेर बोल्छ, फेरि कुन दिन केटाहरू तात्तिन्छ, फेरि त्यही हो, कन्ट्रोल गर्न गाह्रो छ।
अँ
किनभने सबैजना कुरै नगर्ने भनेपछि नगर्ने सक्यो, कसैले नगर्ने आनन्द के, सबै मिठो आफ्नो।
अहिले फ्यान फलोइङ शान्त भएर बसेर सब आफ्नो काममा लाए, इन्टरटेनमेन्टमा लाए, रमाइलो गरे बसे। यहाँ जब हेटरहरू बढ्नु पर्छ फेरि यस्तो किम्ला पला चाहिँ पलाउँछ कि माटो टिकटकमा 15वटा बोर्ड चल्छ यार बेलुकामा, हेर्नु त। अहिले 3टा 4वटा भन्दा चल्दैन, त्यो कन्ट्रोभर्सीमा 15देखि 20वटा बोर्ड चल्थ्यो यार।
हजुर। अहिले सबैभन्दा अहिले मान्छेले जस्तो जे भने अहिले याङजीको रोड राम्रो चल्दैछ।
कति एक्टिभ हो।
अनि अहिले नम्बर वानमा छ अहिले।
याङजीको एकदम राम्रो छ, याङजीको बोर्डमा चाहिँ यस्तो राम्रो अहिले एकदम याङजीको बोर्ड नम्बर 1 छ। यो बोर्डमा चाहिँ एकदम स्ट्यान्डर्ड बहस गर्न सक्ने मान्छेहरू पनि छिर्छन् बिस्तारै। त्यसमा चाहिँ र
पहिला भनेको हाम्रो सुजेश सरहरूको हुन्थ्यो, खै उहाँले पनि खोल्नुहुन्न। अहिले त याङजीको पो नम्बर वान छ त।
खोल्नुहुन्छ।
अँ
याङजीको लागि चाहिँ मैले यो आइडी बनाएको यार, भागी भागी आउँछु म त काममा, मजाले भाँडा धस्कायो भने लत्त छिरेर म्युटमा बसेर त्यो बस्छु यार। त्यस्तो नसा लाग्दो रहेछ यार। यस्तो लाइभ खोल्यो, लाइभ देख्यो, फट्टै छिर्यो, म्युट बस्यो, अब उता आफ्नो काममा। याङ्गीले बोर्ड बन्द गरेर गएर भात खाएर सुतिसक्यो, त्यतिखेर मलाई थाहै छैन।
होइन, याङजीले पनि राम्रो कुरा गर्नुहुन्छ। अनि म नि आउँछु नि त।
होइन, मलाई त्यस्तो रफ कुरा गर्ने ठोक्ने ठाउँमा त म जाँदिनँ, जानु नै हुँदैन।
मलाई चाहिँ इन्टरटेनमेन्ट गर्ने, मजाले गफ गर्ने, बहस गर्ने मात्रै जानुपर्छ। तर याङ्गीको चाहिँ बोल्ने क्षमता चाहिँ एकदम पावरफुल छ क्या, त्यो टिकटकमा हर व्यक्तिले जानेको छ यो कुरा चाहिँ बुझ्नुपर्छ।
होइन, याङजीले पनि राम्रो बोल्नुहुन्छ। उता हाम्रो
तर होइन, मैले अहिलेसम्म
होइन, जस्तो मान्छेलाई त्यस्तो।
टिकटक चलाएर लगभग तपाईँको 6-7 महिना।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।